हेलो एभ्रिवान, फेरि पनि आज हामी के लिएर आएको छौँ त भन्दाखेरि फेरि आज हामी रिडिङ प्यासेज 2 ल्याएर आएको छौँ है। के को रिडिङ प्यासेज 2 हो यो? IELTS 19 को है, IELTS 19 को। ल, IELTS 19 को रिडिङ प्यासेज 2 सल्भ गर्दैछौँ। ल यहाँ हेरौँ त, सबैभन्दा फर्स्टमा मैले के हेर्ने भनेको थिएँ? सबैभन्दा फर्स्टमा हामीहरूले के गर्छौँ, हामीले टाइटल हेर्छौँ। टाइटल के छ? The pirates of the ancient Mediterranean भनेर आएको छ हामीलाई। ल, the pirates of ancient, the pirates भनेको के हो त भनेर बुझिएन भने मैले के भनेको थिएँ त भन्दाखेरि हामीले मजासँग कि यो कि यसको फर्स्ट लाइन पढ्यो भने मजासँग बुझिन्छ भनेको थियौँ नि। ल, in the first and second millennia BC pirates sailed around the Mediterranean attacking ships and avoiding pursuers भनेको छ। ल, एट्याक गर्ने सिपलाई, ल त्यसपछि अभोइडिङ पर्सुअर्स भनेको छ। जे होस्, पाइरेट्स भनेको चोरी गर्ने रहेछ, अट्याक गरेर चोरी गर्ने रहेछ भन्ने बुझ्यो। यति बुझिसकेपछि अगाडि जाउँ, योभन्दा धेरै बुझ्नु पर्दैन यसको है। ल, जे होस्, यो प्यासेजमा के को कुरा गरिएको छ भनेर बुझ्न खोजिएको मात्रै हो। सबै यति गरिसकेपछि हामीहरूले के गर्ने त भन्दाखेरि सिधै आउने डाइरेक्ट क्वेसनहरू हेर्ने। यहाँ क्वेसनहरू हेर त के छ। क्वेसनहरू हेर्दाखेरि हाम्रो सबैभन्दा फर्स्टमा हामीहरूलाई which paragraph contains the following information भनेर एउटा क्वेसन यो छ। यो भनेको के हो? इन्फर्मेसन म्याचिङ। इन्फर्मेसन म्याचिङ अथवा which paragraph contains the following information भनेको एउटै क्वेसन हो। त्यसो भए यो के हो? यो मल्टिपल चोइस क्वेसन हो सर, तर दुईवटा अप्सन चुज गर्ने पाला हो। त्यसो भए एमसिक्यू हो, एमसिक्यूको दुईवटा अप्सन चुज गर्नुपर्छ हामीहरूले है। यसमा पनि दुईवटा, यसमा पनि दुईवटा। ल, अर्को क्वेसन के छ हेरौँ त। अर्को क्वेसनमा हामीहरूलाई कम्प्लिट the summary below भनेको छ। समरी कम्प्लिसन आयो। त्यसो भए समरी कम्प्लिसन सबैभन्दा फर्स्टमा गर्छौँ हामी। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि समरी कम्प्लिसन गरिसकेपछि यो गर्ने कि यो गर्ने भन्ने कुराहरूमा यदि हामीहरूलाई यो टाइप ए भित्र पर्यो भने यो गर्ने, होइन भनेपछि यो गर्ने। अब हामी हेरौँ यो पर्छ कि पर्दैन भने कसरी थाहा पाउने भन्दाखेरि हामीलाई के सोधेको छ यहाँ हेरौँ त। Which two following statement does the writer make about inhabitants of Mediterranean region को बारेमा भनेको छ। अब यो गएर अगाडि हेर्ने भने एउटै प्याराग्राफमा पाइन्छ। अब यहाँ पनि के भनेको छ? Which two of the following statement does the writer make about the piracy and ancient Greek? Ancient Greek को बारेमा पनि अगाडि गएर हेर्ने हो भने एउटै प्याराग्राफमा पाइन्छ होला। ल यस्तो हेरौँ न, एन्सियन्ट ग्रिकको कुरा कता गरेको छ। ल यहाँ छ, यहाँ छैन, सीमा पनि छैन, डीमा एन्सियन्ट ग्रिक। ओके, ल यहाँ ग्रिक्सको कुरा यहीँ गरेको छ। त्यसो भए पाइरेसीको कुरा पनि यहीँ गरेको छ, ई नम्बरमै पाइन्छ। यसरी ई नम्बरमै एउटै प्याराग्राफमा पाएपछि हामी के गर्छौँ त भन्दाखेरि सबैभन्दा फर्स्टमा यही गर्छौँ। यसको पनि के हुन्छ, फ्लो होला। यसको पनि फ्लो भइसकेपछि सेकेन्डमा यो गर्छौँ, अनि लास्टमा आएर के गर्छौँ, थर्डमा हामीहरूले यो गर्छौँ। यो के हो? प्योर टाइप बीको क्वेसन हो। टाइप बी भनेको के हो? यसको क्वेसन र एन्सरको फ्लो हुँदैन है। अब एउटा क्वेसनको एन्सर हामीहरूले यहाँ पाएको छौँ भने अर्को क्वेसनको एन्सर यहाँ पाउँला, तर अर्को क्वेसनको फेरि अगाडि पनि पाइन सकिन्छ, फ्लो हुँदैन है। फ्लो नभइसकेपछि त्यसलाई टाइप बी भनिएको हो। त्यसो भए सबैभन्दा फर्स्टमा हामीहरूले रियल इक्जाममा के गर्छौँ त भन्दाखेरि एटेम्प गर्दाखेरि यो गर्छौँ, किनभने यसमा फ्लो हुन्छ। यो गर्छौँ। त्यसो भए त्यसमा के हुन्छ त भन्दाखेरि एउटै प्याराग्राफभित्र कुरा गरिएको हुन्छ र लास्टमा हामी के गर्छौँ, प्योर टाइप बीको क्वेसन गर्छौँ। प्योर टाइप बीको क्वेसनमा चाहिँ फ्लो मेन्टेन हुँदैन है। ल अब हेरौँ, त्यसो भए हामी यहाँबाट गर्न थालौँ त। ल हेरौँ, वान वर्ड ओन्ली भनेको छ, एउटा वर्ड मात्रै हामीहरूले लेख्न पाउँछौँ। अब यहाँ हेरौँ, एन्सियन्ट रोम एन्ड पाइरेसी भनेको छ है। एन्सियन्ट रोम एन्ड पाइरेसी भनेर यसको टाइटल पनि यही नै छ। अब किवर्ड कसरी गर्ने भनेको थिएँ, याद गर्ने। किवर्ड कसरी गर्ने भनेको थिएँ, सबैभन्दा फर्स्टमा टाइम छ कि छैन, टाइम रिलेटेड किवर्ड हेर्ने, नेम छ स्पेसिफिक नेम, स्पेसिफिक नेम छ भने स्पेसिफिक नेमहरू गर्ने, स्पेसिफिक नेम पनि छैन भने के गर्ने भनेको थिएँ मैले, त्यस्तो खालको डिफिकल्ट खालको भोक्याब अथवा अनयुजुअल खालको भोक्याब छ कि छैन त्यो पनि हेर्ने, त्यो पनि छैन भने दुईवटा एटलिस्ट किवर्डहरू लगेर जाने, जसको एक्ज्याक्ट मिनिङ पाइन्छ भन्ने छैन, सिनोनम्स पनि आउँछ भनेको थिएँ मैले चौथो नम्बरको क्राइटेरियामा है। ल त्यो मैले अगाडिको मेरो सिरिजहरू हेरेर आउने मान्छेलाई मजासँग थाहा छ। ल अब यहाँ हेरौँ त, piracy was an issue ancient Rome had to deal with, but it was brought some benefits for Rome. Okay, हामीलाई फर्स्टको कुरा चाहिने छैन, तर यहाँ रोमको र रोमको कुरा गरेको छ। ओके, रोमकै कुरा गरेको छ, तर फर्स्टको एन्सर लेख्नु नपर्ने भएको कारणले हामी फोकस तल गरौँ। For example, pirates supplied Slaves that were important for Rome's industries भनेको छ। यहाँ पनि एन्सर लेख्नु परेको छ, यहाँ पनि एन्सर लेख्नु परेको छैन। हामीले एन्सर कहाँ लेख्नु परेको छ? यहाँबाट। However, attacks on vessels, okay, vessels transporting dash to Rome resulted in call for dash भनेको छ। अनि हामीलाई के चाहिएको छ भन्दाखेरि फेरि रोमको कुरा गरेको छ। अब हामीले याद गर्नु परेको कुरा के त भन्दाखेरि रोमको कुरा कहाँ गरेको छ, यो स्लेब्सको कुरा कहाँ गरेको छ, र त्यसपछि हामीहरूले आएर बल्ल यो भेजल्स रिलेटेड कुरा गर्छौँ। Vessels transporting dash to Rome resulted in call for dash for the pirates responsible भनेको छ। ल अब हामी गएर के गर्छौँ त भन्दाखेरि सिधै हेर्छौँ के त भन्दाखेरि यो स्लेब्स भन्ने शब्द कहाँ छ, होइन, यो एन्सियन्ट रोमको कुरा कहाँ गरेको छ, यो कुराहरू हेऱ्यौँ भने हामीले 24, 25 र 26 नम्बरको एन्सर फ्लोमा पाउँछौँ। पहिला खोजौँ कहाँनिरबाट स्टार्ट भएको छ हेरौँ। एन्सियन्ट रोम र स्लेब्सलाई मात्रै फोकस गरेँ मैले, किन अहिले 25, 26, 24 गरेको छैन त भन्दाखेरि फर्स्टमा आइडेन्टिफाई गरौँ कि कुन प्याराग्राफबाट हाम्रो एन्सर स्टार्टिङ हुन लागेको छ, त्यसपछि बल्ल हामी कुन सेन्टेन्स पढेपछि एन्सर पाइन्छ भन्ने पहिला पत्ता लगाउँछौँ। सबैभन्दा फर्स्टमा प्याराग्राफ, कुन प्याराग्राफ छ त हेरौँ त। ल एन्सियन्ट रोम स्लेब्सको कुरा कता गरेको छ हेरौँ। ल एन्सियन्ट रोम र स्लेब्सको कुरा कता गरेको छ, ल एबाटै हेर्छौँ हामी। ल यहाँ हेरौँ त एन्सियन्ट रोमको कुरा कता गरेको छ र स्लेब्स भन्ने कुरा कतै गरेको छ त। यहाँ हेरौँ, सर हेर्ने हो भने ancient Rome, ancient Rome, Rome, okay Rome त यहाँ छ है। Okay, threaten interest of ancient Rome interest, okay यहाँ एन्सियन्ट रोम मात्रै भनेको छ। Let's search for के त भन्दाखेरि हाम्रो एन्सियन्ट रोम पछि ल हामीलाई चाहिने के हो त भन्दाखेरि स्लेब्सको कुरा पनि चाहिएको छ। ल eradicate piracy transporting the Mediterranean, okay यहाँ छैन। ल एन्सियन्ट रोम स्लेब्सको कुरा हुनु पर्यो है, एन्सियन्ट रोम्स र स्लेब्सको कुरा हुनु पर्यो, यहाँ पनि छैन। यसो हेर्ने हो भने रोम त हामीले भेटिहाल्छौँ है। ल यसरी हेर्ने, पेन चाहिँ सँगै युज गर्नुपर्छ है। पेन यदि हामीहरूले सँगै गरेनौँ, आँखाले मात्र हेर्न थाल्यौँ भने कहिलेकाहीँ छुट्न सक्छ भनेर मैले यस्तो गरिरहेको छु। ल यतातिरबाट आउने, यतातिरबाट यसरी हेर्ने, यतातिरबाट आउने, यतातिरबाट यसरी हेर्ने भनेर। ल ओके, नआत्तिने, पाइएन भने केही पनि छैन, पाइन्छ अगाडितिर है, नआत्तिने, अगाडितिर आत्तिनु पर्दैन। ल यसरी हेर्दै गएँ मैले, यसरी हेर्दै गरेँ, यहाँसम्म अहिलेसम्म एन्सियन्ट रोमको कुरा र स्लेब्सको कुरा आएको छैन। डीमा हेरौँ त, सर हेर्ने हो भने यहाँ पनि अहिलेसम्म आएको छैन, यताबाट मैले यतातिर लगिरहेको छु। ओके ल ओके, यहाँ पनि पाएको छैनौँ हामीहरूले। ल नआत्तिने, यहाँसम्म पाएको छैनौँ, ओहो पाइँदैन क्या, नआत्तिने, एकचोटि हेर्दै जाने अझै छ है। ल एन्सियन्ट ग्रिकको कुरा छ, इजिप्टको कुरा छ, हामीलाई एन्सियन्ट ग्रिक होइन रोमको कुरा चाहिएको हो र स्लेब्सको कुरा चाहिएको छ। ल पाइरेट्स एन्ड ओके, ल यहाँ हेरौँ त एन्सियन्ट ग्रिक, ओके यहाँ पनि छैन एन्सियन्ट ग्रिक भनेर। ओके यहाँ पनि फेरि ग्रिक आएको छ, यहाँ सबै यो ग्रिककै बारेमा रहेछ। ल एन्सियन्ट रोम यसमा नहुने चान्सेस धेरै छ। याफ नम्बर हेरौँ फेरि, ल याफ नम्बर हेरौँ, याफ नम्बरमा हेरौँ त ओ यहाँ रोमको कुरा गरेको छ है, एन्सियन्ट रोम त यहाँ कुरा गरेको छ, तर हामीले स्लेब्सको कुरा गरेको छ त कतै? ल स्लेब्सहरू कतै कुरा गरेको छ? ल रोम प्रोफिटिकले त्यही पाइरेट्स रेड प्रोफिटिकले, ल ओहो पाइयो सर, बल्ल यत्रो खोज्दाखेरि पाइँदैन क्या हो। रियल इक्जाममा कसरी गर्ने त्यो कुरा सिकाइरहेको छु मैले होइन, चाहेको भए सर यहाँ पाइन्छ है, यहाँ छ भने यसो हेर्नुहुन्थ्यो, तर नआत्तिने, जे आफ्नो पछाडिबाट ल्याएर आएको हो नि किवर्डहरू, उद्देश्य के हो नि, आफ्नो पर्पस के को लागि आएको छौँ, के छ, के खोज्दैछौँ, त्यो चाहिँ नबिर्सिने, बिचमा नअल्झिने है। हामी एन्सियन्ट रोम र स्लेब्स ल्याएर आएको थियौँ, यही खोज्नतिर लाग्यौँ, यतातिर पायौँ, अब बल्ल हाम्रो याफ नम्बरमा पढ्यो भने समरी कम्प्लिसन छ है, दायाँ बायाँ ध्यान नदे भन्ने कुरा चाहिँ क्लियर भयो। अब हेरौँ, अब यहाँ पाइसक्यौँ, अब हामी ढुक्क भएर एकदम छाती फुलाएर गर्छौँ। ल piracy was an issue ancient Rome had to deal with, ठिक छ, यो हाम्रो फर्स्ट सेन्टेन्स काम लागेन। अब सेकेन्डमा पनि for example pirate supplied slaves that were important for Rome industry, यो पनि काम लाग्दैन किनभने यसमा पनि एन्सर लेख्नुपर्ने छैन। कहाँबाट एन्सर लेख्नुपर्ने हो? हाउएभरबाट। ल हाउएभर अट्याक गर्दा रहेछन् केमा? भेजल्स ट्रान्सपोर्टिङ, भेजल्स भनेको पनि सिप नै हो, यसको मिनिङ थाहा भए पनि नथाहा पनि केही पनि मतलब हुँदैन। Vessels transporting dash to Rome resulted in, okay एउटा यो भेजल्स भन्ने रहेछ जसले ट्रान्सपोर्टिङ गरिरहेको छ अरे, यहाँ के भन्ने कुरा आयो कि के ट्रान्सपोर्टिङ गरिरहेको छ रोममा, के ट्रान्सपोर्ट गरिरहेको छ त्यो पहिला हेरौँ। ल के ट्रान्सपोर्टिङ गरिरहेको रहेछ, ल स्लेभसम्म हाम्रो सक्यो। अगाडि पढौँ त। Essential for Rome's agriculture and mining industry. ल इन्डस्ट्रीको कुरा यहाँसम्म सक्यो। अब यहाँबाट पढौँ। बट भनेको के हो? However, but this arrangement could work only when the pirates left Roman interest alone. Okay, ठिक छ। पाइरेट्स अट्याक्स अन, ल अट्याक्स भन्ने शब्द हाम्रो के थियो? यहाँ थियो, हेरौँ त। ल हाम्रो शब्द कहाँ थियो? यहाँ हेरौँ त। यो attacks, attacks on vessels transporting what चाहिएको छ है। अट्याक्स अन केमा अट्याक गर्दा रहेछन्? यहाँ एन्सर हेरौँ। अब pirate attacks on grain ships, केमा अट्याक गर्दा रहेछन्? यस्तो सिप जसले चाहिँ ग्रेन बोकिरहेको छ त्यसलाई ग्रेन सिप भन्ने भयो। सिप जसले ग्रेन बोकिरहेको छ ग्रेन सिप। त्यसो भए के रहेछ? ट्रान्सपोर्टिङ ग्रेन, ग्रेन बोकिरहेको सिप। त्यसो भए एन्सर के हुने भयो? ग्रेन हुने भयो यसको एन्सर। ल यसको एन्सर के हुने भयो? ग्रेन। ल यसको एन्सर ग्रेन हुने भयो। ल attack on vessels transporting grain भनेको ग्रेन भेजल्स है। ल अब भयो, अगाडि जाउँ। टु रोम, अब फेरि resulted in call for dash, call for what? For the pirates responsible. Pirates responsible, जो पाइरेट्सहरू रेस्पोन्सिबल छन् त्यसको लागि कल फर के भयो त? तिनीहरूलाई कल फर गर्यो अरे। के को लागि कल फर गर्यो हेरौँ त। ओके ल हेरौँ। Okay, which were sent to Rome citizens led to angry voices in the Senate demanding, के को लागि call for? Demanding punishment of the culprit. Culprit भनेको के हो यहाँ? ल कल्प्रिट भनेको के हो? Those responsible है। To Rome resulted in call for dash for the pirates responsible. Pirate responsible भनेको कल्प्रिट, कल्प्रिट भनेको पनि के त भन्दाखेरि दोषी। के गरिँदो रहेछ? त्यस्तो गर्ने मान्छेलाई, अट्याक गर्ने मान्छेलाई, अट्याक गर्ने मान्छेलाई ग्रेनमा के गरिँदो रहेछ? फर पनिसमेन्ट गरिँदो रहेछ। के दिँदो रहेछ? तिनीहरूलाई दिँदो रहेछ पनिसमेन्ट, डिमान्ड गरिँदो रहेछ पनिसमेन्ट। ल यसको एन्सर के भयो त भन्दाखेरि यसको एन्सर पनिसमेन्ट भयो। ओके अगाडि जाउँ। अब सक्यो यहाँसम्म। नेभरदलेस पाइरेसी कन्टिन्यू, यस्तो गर्दाखेरि पनिसमेन्ट दिँदा पनि के भयो? पाइरेसी कन्टिन्यू भयो रे। With some pirates demanding a dash for the return of the Roman official they capture. यहाँ फेरि डिमान्डिङ शब्द देखियो, त्यहाँ पनि डिमान्डिङ शब्द थियो, एन्सर लेखौँ, त्यस्तो हुँदैन है। यहाँ हेरौँ, मजासँग किवर्डसँग खेलेर गइरहेको छौँ हामी। Piracy continue with some pirates demanding, some पाइरेट्सले demanding गरेर आर्टिकल हेरौँ, अ आर्टिकल छ यहाँ, अ छ। ल फर के को लागि? Return of Roman official, Roman official जो चाहिँ तिनीहरूले क्याप्चर गरेको थिए त्यसको लागि यदि त्यो चाहिने हो भने हामीहरूलाई केही दे भने अरे। ल डिमान्डिङ what a भन्ने आर्टिकल हेरौँ, कसलाई? रोमन अफिसियललाई छोड्यो भने तिनीहरूलाई के डिमान्ड गरिरहेको छन् भनेपछि यहाँ हेरौँ त। Okay, Rome however did not nothing further encouraging piracy. Okay, by the first century BC immediate pirates kidnap, kidnap भनेको के हो? क्याप्चर्ड, they captured भन्ने थियो नि। किडन्याप प्रोमिनेन्ट रोमन डिग्निटेरिज भनेको के हो? रोमन अफिसियल्स। आस्किङ भनेको के हो? डिमान्डिङ। फर, फर सदस्य आर्टिकल के हो? अ। त्यसो भए के मागेको रहेछ? लार्ज ऱ्यान्सम, ऱ्यान्सम मागेको रहेछ। अब दुईटा वर्ड त लेख्न मिलेन, वान वर्ड वान नै भनेको छ, त्यसो भए ऱ्यान्सम मात्रै के रहेछ? यो मागेको रहेछ। ल घुस, यसको एन्सर के भयो? ऱ्यान्सम। ल ओके, यो सक्यो। यो भयो हाम्रो समरी कम्प्लिसन गर्ने तरिका है। ल हामीले कसरी खोज्यौँ? एन्सियन्ट रोम त दुई ठाउँमा थियौँ, अनि दुईवटा हामीले किवर्ड, अर्को पनि किवर्ड लगेर गयौँ, स्लेब्स पनि लगेर गयौँ, त्यति पनि पाइन्थेन भने हामी अर्को पनि लगेर जान्थ्यौँ। त्यति गएर हामीहरूले कुन खालको प्याराग्राफ पढ्ने आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि बल्ल आएर पढ्यौँ, एन्सर गऱ्यौँ। ल अब अर्को जाउँ। सेकेन्डमा यो गर्ने भनेको थिएँ मैले। यहाँ हेरौँ त, which two of the following statements does the writer make about inhabitants of the Mediterranean regions in the ancient world भनेको छ। के को बारेमा भन्दाखेरि about inhabitants of Mediterranean regions को बारेमा। ल अब चाहियो हामीलाई के भनिएको रहेछ यसको बारेमा, राइटरले के भनेको रहेछ, हामी गएर पढौँ। पहिला यो हेर्ने होइन, सिधै जाने, पढ्ने, मजासँग बुझ्ने, अनि आएर एन्सर गर्ने। ल हेरौँ त यहाँ कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु है मैले। ल एन्सियन्ट मेडिटेरियन भन्ने कता कुरा गरेको छ? इनहेबिटेन्ट्स है, यहाँ हेरौँ त सर, इनहेबिटेन्ट्स अफ एन्सियन्ट मेडिटेरियन भन्ने, ओके मेडिटेरियन इन्टु यो छैन, मेडिटेरियन मात्रै भनेको छ, inhabitants of Mediterranean, okay Mediterranean भन्ने कुरा यहाँ गरेको छ, ओके इनहेबिटेन्ट्स भन्ने कुरा कता गरेको छ हेरौँ त। Okay, this is partly due to the great importance, okay while the Mediterranean regions, okay Mediterranean regions भन्ने यहाँ छ, ओके मेडिटेरियन रिजनको कुरा यहाँ गरेको छ, ओके ल इनहेबिटेन्ट्सको कुरा पनि यहीँ गरेको छ। ल त्यसो भए क्वेसन बी, सरी प्यासेज बीको बारेमा, प्याराग्राफ बीको बारेमा हामीहरूले पढ्यौँ भने बुझिन्छ, बी प्याराग्राफ पढ्यौँ भने बुझिन्छ। अब मजासँग बुझ्न थाल्ने है। ल हामी कहाँबाट पढाउँ त भन्दाखेरि ल यहाँ हेरौँ त, while the Mediterranean region is predominantly fertile. जे जे एन्सर आउँछ, जे जे हामीहरूले त्यसको वर्डहरू बुझ्छौँ त्यो मात्रै अन्डरलाइन गर्ने, सबैको सबै मिनिङ बुझ्नुपर्छ भन्ने छैन। हेरौँ कसरी गर्ने। Mediterranean regions is predominantly fertile. ल फर्टाइल भन्ने शब्द बुझ्यौँ रे, फर्टाइल भन्ने शब्द बुझ्यौँ, प्रिडोमिनेन्टली भन्ने थाहा भएन, ठिक छ। Some parts are rugged and hilly. Rugged भन्नेको मिनिङ थाहा भएन रे, हिल्लीको मिनिङ थाहा भयो, ठिक छ। हिल्ली र रग्ड एन्डसँगै आउने बित्तिकै सिनोनम सिनोनम सिमिलर मिनिङ एउटै कन्टेक्स्टको मिनिङहरू आउँछ, तर हामीलाई हिल्ली मात्रै थाहा भयो, ठिक छ। इभन माउन्टेनियस, ओके यो पनि थाहा भयो। In the ancient times, ancient टाइममा के थियो? The inhabitants of, answer आउँदै छ है, इनहेबिटेन्ट्सको बारेमा के भनेको थियो भनेको थियो, inhabitants of this area relied heavily on marine resources. ल यिनीहरू केमा रिलाइ हुँदा रहेछन्? मरिन रिसोर्सेस हुँदा रहेछन्। अब मरिन रिसोर्सेस भनेको के हो बुझिएन। यदि हामीहरूलाई कमा ब्राकेट हाइफन यस्तो खालको सिग्नल दिएको छ भने, पङ्क्चुएसन दिएको छ भने त्यस पछाडि दिएको कुराहरू चाहिँ प्रायः जस्तो एक्स्ट्रा इन्फर्मेसन, एक्सप्लेनेसनहरू हुन्छन्। अब मरिन रिसोर्सेस भनेको के हो यहाँ हेरौँ, फिस र सल्ट, सल्ट र फिस हो। ल त्यसो भए उनीहरू कहाँमा बस्दो रहेछन्? फिस र सल्ट खाएर बाँच्दो रहेछन्। ल must had their own boats, धेरैको आफ्नै बोट थियो अरे। Okay, possess good seafaring skill थाहा भएन अरे, पोसेस गुड स्किल, उनीहरूसँग गुड स्किल थियो मात्रै थाहा भयो अरे, सी फेयरिङ भनेको के थाहा भएन। And unsurpassed knowledge of the local coast line भन्ने थाहा भयो अरे। एन्ड सेलिङ रुट, रुटको कुरा त थाहा छ नि, रुटको बारेमा नलेज थियो अरे। Thus it is not surprising that during hardship these men turn to piracy. Okay, surprising that हार्डसिपको बेला उनीहरू के हुँदा रहेछन् त भन्दाखेरि पाइरेसीमा जाँदा रहेछन्। Geography itself further benefited the pirates with the numerous coves along the coast providing place for them to hide their boats and strike undetected भनेको छ। राम्रोसँग बिस्तारै बुझौँ, जे जे वर्ड आउँछ। जियोग्राफी बेनिफिट गर्छ अरे, बेनिफिटेड, जियोग्राफीले बेनिफिट गर्छ के को लागि, कसरी त? यहाँ कोप्स र कोस्ट भन्ने कुराहरू रहेछन्, यसको मिनिङ एक्ज्याक्टली थाहा छैन, तर दुईटा कुरा रहेछन्, कोप्स एन्ड कोस्ट, जसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि प्रोभाइडिङ प्लेस दिँदो रहेछ तिनीहरूलाई, के गर्नुको लागि, हाइड भनेको त थाहा छ, लुक्नको लागि, के तिनीहरूलाई बोटहरू र त्यहाँबाट अनडिटेक्टेड, डिटेक्टेड भनेको त डिटेक्ट गर्ने, अन भनेपछि अनडिटेक्टेड, ल अनडिटेक्टेड हुनको लागि र आफ्नो बोटहरू लुकाउनको लागि यो कोस्ट र कोप्सले के गर्दो रहेछ त भन्दाखेरि जियोग्राफीले बेनिफिट दिँदो रहेछ। ल अब हेरौँ, Before the invention of ocean going caravels, क्याराभेल्सको meaning थाहा छैन, थाहा छैन भने थाहा छैन, अगाडि बढौँ, जुन जुन थाहा छ त्यसबाट मिनिङ निकाल्न सकिरहेको छु भन्छु मैले है। Before the invention of something in the 15th century, ships could not easily cross long distance over open water. जे होस् सिपहरू के गर्न सक्दैनन् त, यति त बुझ्यो नि, easily cross long distance over open water, open वाटरमा उनीहरू सिधै जान सक्दैनन् भनेको मतलब खुल्ला पानीमा गएर आफ्नो सिपहरू तराउन सक्दैनन्। Thus in the ancient world most were restricted to a few well known navigable routes that follow the coast line. त्यसैले एन्सियन्ट वर्ल्डमा के गरिँदो रहेछ भन्दाखेरि रेस्ट्रिक्ट गरिँदो रहेछ, कहाँ कहाँ भन्दाखेरि कुनै कुनै रुटहरूमा that follow the coast line, coast line भएको रुटहरूमा चाहिँ रेस्ट्रिक्ट गरिँदो रहेछ। Caught in a trap, a slow merchant ship laden with goods had no other options but to surrender. त्यही भएर यो स्लो सिप, मर्चेन्ट थाहा भएन अरे, स्लो सिपले के गर्नु पर्दो रहेछ त भन्दाखेरि नो अप्सन, अप्सन हुँदैन रहेछ, सरेन्डर मात्रै गर्नुपर्ने हुँदो रहेछ।
इन एडिसन, त्यसकै सट्टा knowledge of the local area help the pirates to avoid retaliations once a state fleet arrive. ल यहाँ पनि नलेजले के हुँदो रहेछ त, लोकल एरियाको नलेजले उनीहरूलाई पाइरेट्सलाई के गर्दो रहेछ त भन्दाखेरि अभोइड गर्न हेल्प गर्दो रहेछ। यो स्टेटको फ्लिटहरू आयो भने, स्टेटको फ्लिटहरू आयो भने जे होस् स्टेट भनेपछि के हो त, गभर्मेन्ट हो। स्टेट भनेपछि गभर्मेन्ट बुझ्ने, गभर्मेन्टको केही कुराहरू आएपछि उनीहरूलाई चाहिँ बचाउन मद्दत गर्दो रहेछ नलेजको कारणले, कसैले छोप्न सक्दैन रहेछ त्यसलाई। ल है, ल ओके, ल अब हेरौँ त, अब मिनिङ के आयो हेरौँ त। यति पढेँ मैले, यत्रो भनेँ, खास मिनिङ के आयो त? अन्डरलाइन गरेको कुराबाट मात्रै, बुझेको कुराबाट मात्रै कसरी मिनिङ निकाल्ने भन्ने। मेडिटेरियन रिजन चाहिँ फर्टाइल रहेछ, हिल्ली रहेछ, त्यहाँ माउन्टेन पनि रहेछन्, इनहेबिटेन्ट्सहरू कहाँमा बाँच्दो रहेछन् त, मरिन रिसोर्सेसहरू बनेर खाएर बाँच्दो रहेछन्, जस्तो फिस, सल्टहरू खाएर होइन। तिनीहरूको आफ्नै बोट हुँदो रहेछ, गुड स्किल हुँदो रहेछ, त्यसपछि उनीहरूको नलेज हुँदो रहेछ, एकदमै राम्रो नलेज होइन, रुटको बारेमा पनि नलेज हुँदो रहेछ। उनीहरूलाई कहिलेकाहीँ हार्डसिप पऱ्यो भने, समस्या पऱ्यो भने उनीहरू पाइरेसीमा जाँदा रहेछन्। पाइरेसीमा गयो भने जियोग्राफीले उनीहरूलाई हेल्प गर्दो रहेछ। कसरी उनीहरू यो कोप्सहरूमा, कोस्टहरूमा लुक्न सक्दा रहेछन् बोटहरू र आफ्नो कुराहरू अनडिटेक्टेड हुनको लागि। त्यसपछि त्यति मात्रै होइन, सिप्स could not होइन, सिपहरू एकदमै ओपन वाटरमा जान सक्थेनन् रे पहिला होइन, ओपन वाटरमा जान सक्थेनन् रे। त्यही भएर त्यो कुनै कुनै बाटोहरू, कुनै कुनै रुटहरूलाई के गरिएको थियो, बन्द गरिएको थियो रे। अनि स्लो सिपहरू के गर्दा रहेछन् त भन्दाखेरि स्लो सिपहरूसँग अप्सन हुँदो रहेनछ, सरेन्डर गर्नु पर्दो रहेछ होइन। अनि यो लोकल पिपुलहरूको नलेजको कारणले यिनीहरूलाई स्टेटबाट कोही आए पनि कसैले छोप्न सक्दैन रहेछ। ल यति बुझ्यौँ। अब हामी एन्सर आउँ त। यत्रो मेहनत गरेका छौँ सर, यत्रो मेहनत गर्नुपर्छ र त्यो मेहनतले, यहाँ गरेको मेहनतले यहाँ पनि हेल्प हुनेवाला छ, यति बुझिराखौँ। यहाँ पनि हेल्प हुन्छ, दुईवटा क्वेसन सँगसँगै सल्भ हुन्छन्। ल कसरी सल्भ हुन्छन् अहिले म भन्छु, मजासँग यो पनि सल्भ हुन्छ, अगाडिको पनि सल्भ हुन्छ है। ल okay, which two of the following statements does the writer make about inhabitants of, ल के हो त हेरौँ, ए नम्बरको हेरौँ त। They often use stolen vessels to carry out pirate attacks. तिनीहरूले चाहिँ स्टोलन गरेको भेजल्सहरू क्यारी आउट गर्छन् रे पाइरेट अट्याक। स्टोलन गरेकोले गर्छन् कि आफ्नैले गर्छन् कि भन्ने कुरा चाहिँ अहिले भनेको छैन, पहिला हेरौँ कुन चाहिँ मिल्दो रहेछ ठ्याक्कै। They manage to escape capture by the authorities because they knew the area so well. तिनीहरूले एरिया चाहिँ सबै थाहा पाएको छन् रे, त्यही भएर म्यानेज टु स्केप, यसको के अथोरिटिजबाट स्केप गर्न उनीहरू मजासँग म्यानेज गर्न सक्छन् रे। हो त, हो नि। त्यहाँ के भनेको थियो, यो के भनेको थियो भन्दाखेरि अथोरिटिज भनेको के हो, स्टेट। स्टेटबाट यदि कोही आए पनि उनीहरू चाहिँ नलेजको कारणले, उनीहरूको एरियाको नलेजको कारणले उनीहरू मजासँग बस्न सक्छन् भनेको थियो नि। यो के हो त लास्टको लाइन, यो हेरौँ त लास्टको लाइन, यी knowledge of the local area help the pirate to avoid retaliations once a state fleet arrived. स्टेटलाई state पनि भन्न सक्छ, अथोरिटिज भन्न सक्छ, रेगुलेटरी बडिज भन्न सक्छ, गभर्मेन्ट भन्न सक्छ, लोकल काउन्सिल भन्न सक्छ, यति तरिकाले भन्न सक्छ है। त्यसो भए हो त त्यो एन्सर हो नि, उनीहरूलाई म्यानेज गर्न सक्छ रे उनीहरूले कसरी त भन्दाखेरि उनीहरूको नलेज थियो, yes they knew the area so well, त्यसको कारणले they manage to escape capture by the authorities. त्यसो भए एउटा अप्सन यो मजासँग आइसक्यो। C, they paid for the information about the route merchant ships will take. Paid गर्छन् कि के गर्छन्, पेडको कुरै गरेको थिएन, अगाडि जाऊँ त एकचोटि। They dependent more on the sea for their livelihood than on farming. तिनीहरू डिपेन्डेन्ट हुन्थ्यो अरे मोर कहाँमा, सीमा हुन्थ्यो अरे। हो त, हो नि सर, सीमा त हुन्थ्यो नि। यहाँ यत्रो कुरा भनेको छ त, उनीहरू कहाँ डिपेन्डेन्ट हुन्छन् भनेर भनेको छ नि त यहाँ यत्रो। यी हेरौँ त, यो यी हो। The inhabitants of this area relied भनेको dependent heavily in marine resources भनेको के हो, सी नै हो, जस्तो फिस, सल्ट। ल सल्टहरूमा हुन्छ त, हो नि, तिनीहरू चाहिँ रिलाइ गर्ने सीमै हो फार्मिङ भन्दा। Yes, they dependent more on the sea for their livelihood than farming भनेर भनेको छ। ल त्यसो भए डी अप्सन। ईमा हेरौँ त, they store many of the goods taken in pirates attacks in coves along the coast line. तिनीहरूले चाहिँ स्टोर गर्थे अरे गुड्सहरू चाहिँ कहाँ भन्दाखेरि पाइरेट्सबाट पाएको कोप्समा। कोप्समा उनीहरूले चोरेको गुड्सहरू स्टोर गर्थे कि आफ्नो बोटहरू लुकाउँथे। यहाँ हेरौँ त, गुड्स हो कि आफ्नो बोट हो, यहाँ हेरौँ, यी यहाँ हेरौँ त, यी With the numerous coves along with the coast providing places for them to hide their boats. बोट्सहरू लुकाउने हो, नट गुड्सहरू, सामानहरू होइन, बोट्स चाहिँ लुकाउने हो। त्यसो भए त्यो अप्सन पनि भएन। ल त्यसो भए यो अप्सन पनि के भयो त भन्दाखेरि यो अप्सन पनि भएन। त्यसो भए हाम्रो अप्सन के भयो त भन्दाखेरि यो क्रस भयो, बी र डी भयो। ओहो यत्रो मेहनत लाग्यो सर एकचोटिलाई गर्न। यहाँ हेरौँ, अब यो गऱ्यौँ, यहाँबाट हेरौँ त कुनै एन्सर मिल्छ कि मिल्दैन, गर्ने कसरी सिकाउँदैछु है। यहाँबाट कुनै एन्सर मिल्छ त अहिले पढेकोबाट? References to a denial of involvement in piracy. Okay, डिनायलको कुरा गरेको छैन। डिनायल भनेको डिसअग्री गर्नु, हामी पाइरेसीमा इन्भल्भ भएको छैन भनेर डिसअग्री गर्नु। अर्को 15मा हेरौँ त, details of how a campaign to eradicate, क्याम्पेनको कुरा गरेको छैन, क्याम्पेनको कुरा गरेको छैन, के को लागि? इराडिकेट पाइरेसीको लागि छैन। Okay, a mention of the circumstances in which state in the ancient world would make use, स्टेटले आफैले नै के गर्छ अरे त भन्दाखेरि make use of pirates, pirates use गर्छ अरे स्टेटले, स्टेटले पाइरेट्स युज गर्छ भनेको छ, कहीँ पनि मेन्सन गरेको छैन। References to how people today commonly view pirates, अहिले टुडेको कुरा गरिरहेको छ, टुडे मान्छेहरूले कसरी हेर्छन् रे पाइरेट्सलाई, यो पनि छैन। 18, an explanation of how some people were encourage to return, not to return होला है यहाँ चाहिँ, ल इन्करेज यहाँ चाहिँ not to return, okay, not to return to piracy, 18को पनि छैन। 19को a mention of the need for many sailing vessels to stay relatively close to land, ल्यान्डको कुरा कहीँ गरेको थियो? ल यसको किवर्ड के हुन्थ्यो? A mention of the need for many sailing vessel to stay relatively close to land. यो ल्यान्डको कुरा कहाँ गरेको छ? ल्यान्डको कुरा कहाँ गरेको छ? जहाँ चाहिँ के त भन्दाखेरि stay relatively close to land, ल्यान्डको नजिक हुनुपर्छ अरे। केले त भन्दाखेरि सेलिङ भेजल भनेको सिप्सले ल्यान्डको नजिक हुनुपर्छ भनेको छ। ल्यान्डको नजिक कहाँ हुनुपर्छ भनेको छ त? ल्यान्डको कुरा कहाँ गरेको छ? जियोग्राफी, ल्यान्ड, दायाँ बायाँ सबै कुरा यहीँ गरेको छ। जियोग्राफीको कुरा पनि यहीँ थियो, जियोग्राफी भनेपछि यहीँभित्र ल्यान्ड पर्छ, त्यसपछि हाम्रो कोस्ट लाइनको कुरा यहीँ गरेको छ। अब कहाँ छ त त्यो सर भनेपछि यहाँ हेरौँ त, ship could not easily cross long distance over open water. Open वाटरमा मजासँग लङ डिस्टेन्स के गर्न सक्थेनन्? क्रस गर्न सक्थेनन्। त्यही भएर एन्सियन्ट वर्ल्डमा रेस्ट्रिक्ट गरिएको थियो कुनै कुनै रुट जुन चाहिँ कोस्ट लाइनको रुट हुन्, समुद्री रुट हुन्, त्यसलाई चाहिँ के गरेको थियो? रेस्ट्रिक्ट गरिएको थियो। किनभने ओपन वाटरमा जाने बित्तिकै पाइरेट्सहरूले अट्याक हानिहाल्थे। यसको मतलब के हो त? ल्यान्डको नजिक हुनुपर्छ भनेको। ल यसको मतलब yes, a mention of the need for many sailing vessels to stay relatively close to land. किन? लङ डिस्टेन्स वाटरमा जान सक्दैनन्, रेस्ट्रिक्ट गरिएको छ हैन। ओपन वाटरमा जान सक्दैनन् भनेको के हो त? ल्यान्डको नजिक नजिकबाट जानु पर्यो। त्यसको एन्सर के हुने भयो त भन्दाखेरि यसको एन्सर बी हुने भयो। ल अब यसरी मिनिङ नबुझेको पनि यो ल्यान्ड भन्ने कुरा अरू कहीँ पनि पाइन्थेन। ल्यान्डको कुरा, जियोग्राफीको कुरा, जहाँ चाहिँ सेलिङ भेजल सिप्सहरू नजिक हुन् ल्यान्डको, ल्यान्ड भनेपछि जियोग्राफी यताउता हेर्ने हो भने बीमै कुरा गरेको हुन्थ्यो। ल अब हामीले यसरी पायौँ, तिनवटा एन्सरहरू एकैचोटि पायौँ। अब तल जाऊँ त, write the correct letter in boxes 22 and 23 on your answer sheet भनेको छ, ठिक छ। के भनेको छ त अब? पाइरेसी एन्ड एन्सियन्ट ग्रिकको बारेमा के छ ल? पाइरेसी एन्ड एन्सियन्ट ग्रिकको प्यासेज हामीहरूले अघि पाएको थियौँ, कहाँ छ? ग्रिक, ओके यहाँ छ। ल एन्सियन्ट ग्रिक र पाइरेसीको कुरा यहाँ छ। अब यहाँबाट पनि अघिको जस्तै मिनिङ निकालौँ, जे जे वर्डहरू बुझिन्छ त्यसको मात्र मिनिङ है। The ancient Greek world experience of piracy was different from that of Egyptian rules. Okay, यो ग्रिकको चाहिँ के थियो त भन्दाखेरि इजिप्टको भन्दा के थियो? डिफ्रेन्ट थियो। यति मात्रै बुझ्यो यहाँबाट। अगाडि जाउँ। While Egypt's power was land base, यहाँको ल्यान्डको कुरा गरेको छ तर सिपको कुरा गरेको छ कि छैन, क्लोजली हुने हो कि होइन, हो त्यस्तो छैन भने अगाडिको एन्सर हुन्थेन, मैले जुन गराएँ नि बी नम्बरको। ल power was land base, the ancient Greek rely on Mediterranean in almost all aspect of life. ल ग्रिक चाहिँ केमा फोकस गर्दो रहेछ त भन्दाखेरि मेडिटेरियनमा गर्दो रहेछ एस्पेक्ट अफ लाइफ। सर यो मैले बुझेन, यो भनेको के हो, मलाई आएन, आएन भने पनि छोडिदिने। ल मेडिटेरियन भनेको के थाहा छैन, अगाडि जाने। फ्रम ट्रेड टु वारफेयर, यहाँसम्म पनि थाहा छैन। Interestingly in his work the Iliad and the Odyssey, यो लिल्याड एन्ड ओडिसी भन्ने मान्छेका नाम हुन्, यिनीहरूको मिनिङ हुँदैन। ल मान्छेको नामले the ancient Greek writer Homer not only, okay यहाँ ओडिसी र लिल्याड भनेको बुकको नाम रहेछ, उनीहरूको वर्क रहेछ, लेखेको कसले रहेछ त भन्दाखेरि Greek writer Homer not only condones but praises. अब यतिसम्म पढेँ सर केही पनि मिनिङ थाहा छैन, यो के हो के हो थाहै छैन सर।
यहाँसम्म केही पनि बुझेको छैन, नबुझे पनि केही आत्तिनु पर्दैन, म सिकाउँछु एकदमै सजिलो तरिकाले। यहाँ हेरौँ त, बट प्रेजेस, यति त बुझ्यौ नि, प्रेजेस भन्ने शब्द त हामीले थाहा पाउँला अहिलेसम्म यत्रो पढेर। But praises the lifestyle and action of pirate, यति त बुझ्यो नि, पुग्यो कि एउटा सेन्टेन्सबाट यति बुझे पनि। ल, प्रेज गर्दा रहेछन्, जे होस् यो होमर भन्ने मान्छेले के गर्दो रहेछ, प्रेज गर्दो रहेछ। कसलाई? पाइरेट्सको एक्सनलाई प्रेज गर्दो रहेछ। प्रेज भनेको प्रशंसा। The opinion remain unchange, यो ओपिनियन के भयो रे? अनचेन्ज भयो रे इन the following century. सेन्चुरीसँग पनि चेन्ज भएन रे। अनचेन्ज भनेको त्यसको मिनिङ पनि थाहा छ, सेन्चुरीसम्म यो जुन अगाडिको ओपिनियन छ चेन्जै भएन रे। ओके, अगाडि जाऊँ। The ancient Greek historians, यो मान्छेले फेरि के भन्यो? फर इन्स्टेन्स ग्लोरिफाइड भन्ने पनि थाहा छ, ग्लोरी होइन, ग्लोरी भन्ने थाहा छ नि, ग्लोरिफाइड पाइरेट्स, यसले पनि के भन्यो त? पाइरेट्सहरूलाई ग्लोरिफाइड भन्यो। ग्लोरिफाइड भनेको प्रेजेस, प्रेज नै गरिरहेछन्। यो मान्छेले पनि प्रेज गर्यो, यो मान्छेले पनि प्रेज गर्यो। Okay, daring attacks on ship, उनीहरूको पुरा डेयरिङ छ अरे, एकदमै डेयरिङ अट्याक गर्छन् रे सिपमा, or even cities. Oh my god, सिटिजमा पनि डेयरिङ अट्याक गर्छन्, त्यही भएर उनीहरूले ग्लोरिफाई गरेको छन्। अगाडि जाउँ। For Greeks piracy was a part of everyday life. Oh my god, piracy भनेको एभ्रिडे लाइफ नै हो अरे उनीहरूको लागि। Okay, even high ranking members, high ranking members भनेको के हो? स्टेटको हाई ऱ्याङ्किङ मान्छेहरू पनि के गर्दा रहेछन्? Were not beyond engaging in such. Okay, उनीहरू पनि यस्तो एक्टिभिटीमा इङ्गेज हुँदा रहेछन्। अगाडि जाउँ। According to the Greek orator, अर्को मान्छे आयो फेरि, अर्को मान्छेले के गफ दियो? ल, यो मान्छेले के गफ दियो? यहाँ सबै थाहा छैन हामीहरूलाई के हो यो पनि थाहा छैन। For their official travel to capture a ship sailing from, ल मिनिङै बुझ्दैन, थाहा छैन, छोडिदिने। Egypt taking the wealth found on board of the themselves, थाहा छैन, छोडिदिने। The Greeks liberal approach towards piracy does not mean they always tolerate it. ल, उनीहरूले चाहिँ के हो त भन्दाखेरि जहिले पनि टोलरेट चाहिँ गर्दैन, they always tolerate, but attempts to piracy were hampered by the large number of pirates operating in the Mediterranean. ल, यहाँ ह्याम्पर्ड गरिरहेको छ। ल, यसो गर्दाखेरि खासै मिनिङ बुझिएन सर, बुझेन भने पनि अब भन्न खोजेको के रहेछ यो पुरै प्याराग्राफमा हेरौँ त। ग्रिकको र इजिप्टको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन छ पाइरेसीको बारेमा। ग्रिकको मान्छेहरूले के गर्दा रहेछन्, यो चाहे होमर होस्, चाहे यो मान्छे होस्, चाहे यो मान्छे होस्, सबैले के भन्छ त भन्दाखेरि यो पाइरेसी चाहिँ राम्रो कुरा हो भनेर ग्लोरिफाई गरेका छन्। यो ओपिनियन पनि सेन्चुरीसम्म चेन्ज भएको छैन, होइन। ठुलो ठुलो हाई ऱ्याङ्किङ अफिसियलहरू गभर्मेन्टको पनि के गर्छन् त भन्दाखेरि त्यस्तो खालको एक्टिभिटीमा लाग्छन् भनेका छन्। ल, सबै कुराहरू यस्तै हो। ल, यति बुझेर एन्सर आउँछ कि हेरौँ त यहाँ। The state estimate that very few people were involve piracy. Very few people हो त? होइन नि, भएभरिको सबै लागेको छन्, हाई ऱ्याङ्किङ मेम्बर्सहरू, एभ्रिडे लाइफकै कुरा हो, यो होइन। B, attitudes toward piracy change shortly after the Iliad and Odyssey were written. ल, एटिच्युड्स चाहिँ के भयो अरे? पाइरेसीको चेन्ज भयो अरे। चेन्ज भएको छ त, सेन्चुरीसम्म अनचेन्ज भनेको छ, यो पनि गयो, अनचेन्ज फर सेन्चुरिज भनेको छ, चेन्ज भएको छैन एटिच्युड्स। अगाडि जाउँ। C, important officials were known to occasionally take part in the piracy. Important official भनेको के हो? हाई ऱ्याङ्किङ मेम्बर, तिनीहरूले पार्ट टेक गर्थे त पाइरेसीमा? यस सर, लग्थे नि भाग। त्यसो भए सी नम्बरको एन्सर भयो एउटा। D, every citizens regarded pirates attacks on cities as unacceptable. Unacceptable हो भने चाहिँ कहाँ अनएक्सेप्टेबल भन्नु, आफै लागिरहेको छन्, आफै लागिरहेको छन् सबै मान्छेहरू। त्यसो भए ई नम्बरको। अब favourable view of piracy is evident in ancient Greek text हो। फेभरेबल भ्यू छ त पाइरेसीको बारेमा छ नि, प्रेज गरेको छ, ग्लोरिफाइड गरेको छ, त्यही भएर ई नम्बरको एन्सर। त्यसो भए यसबाट केही मिल्छ होला त त्यहाँ हेरौँ त। डिनाइलको कुरा गरेको छैन, क्याम्पेनको कुरा पनि गरेको छैन, स्टेटले पाइरेसी युज गर्छ भन्ने कुराको a mention of the circumstances, स्टेटले आफैले पाइरेसी युज गरेको हुनु पर्यो है, गभर्मेन्ट अफिसियलले होइन कि स्टेट आफैले। ल, यहाँ पनि छैन। रेफरेन्सेस how today, टुडेको कुरा पनि छैन, एक्सप्लेनेसन यहाँ पनि छैन। ल, जे होस् हामीहरूको कुरा अब यो प्याराग्राफमा पनि छैन पढ्नुपर्ने। ल, अनि यो बी नम्बर प्याराग्राफ पनि हाम्रो सकिसक्यो। अब हामी के गर्छौँ त भन्दाखेरि इन्फर्मेसन म्याचिङ गर्दाखेरि अब हामी खोज्न थाल्छौँ। के खोज्न थाल्छौँ भन्दाखेरि कहाँ स्टेटको, कहाँ गभर्मेन्टको कुरा गरिएको छ जसले चाहिँ पाइरेट्स युज गर्यो भन्ने एउटा कुरा छ। अर्को चाहिँ एउटा क्याम्पेन चाहिएको छ। अर्को चाहिँ टुडे भन्ने कुरा कता गरेको छ, टुडे चाहिँ मान्छेहरूले कसरी हेर्छन्, प्रेजेन्ट टेन्सको कुरा चाहियो। अर्को यो बी नम्बरको भइसक्यो। अर्को चाहिँ के चाहिएको छ, explanation how people were not encourage not to piracy. ल, Were encourage not to return piracy, पाइरेसीमा return नहोस् भनेर के भनेको छ। ल सबैभन्दा फर्स्टमा यो स्टेटको कुरा कहाँ गरेको छ एकचोटि हेरौँ न। स्टेट भनेपछि गभर्मेन्ट आउँछ होइन, त्यसपछि रेगुलेटरी बडी आउन सक्छ, लोकल काउन्सिल आउन सक्छ। ल यस्तो कुरा हेरेर त जहाँ चाहिँ पाइरेसी युज गरेको छ भन्ने, गभर्मेन्टको कुरा स्टेटको कुरा कतातिर छ यसरी स्क्यान गरौँ है। सर हेर्ने हो भने, ल सर हेर्ने हो भने हाम्रो कहाँ छ भनेर यसरी हेरौँ है। स्टेटको कुरा, गभर्मेन्टको कुरा, एन्सियन्ट स्टेट भनेको छ है, no ancient state is no, threaten भनेको छ ल नो, म्यासिभ फ्लिट ओके यहाँ पनि छैन, ट्रान्सफिङ यहाँ पनि छैन। ल यो सकिसक्यो। One should add okay first and second यहाँ ओके गभर्मेन्ट भन्ने कुरा त यहाँ छ, तर हामीलाई युज गरेको हुनु पऱ्यो piracy. To resort to pirate service specially during the war time, employing their skill and number against the, oh my god यहाँ हेरौँ त। ल government to resort to pirate services के गर्दो रहेछ त भन्दाखेरि specially during the war time, war टाइममा employing their skill and numbers against their opponents. Okay, a pirate fleet would serve in the first wave of attack, preparing the way for the navy. Some of the regions were known for providing safe harbor to pirates. गभर्मेन्टले रिसोर्ट गर्दो रहेछ पाइरेट सर्भिसेसलाई कतिखेर, वार भएको बेला तिनीहरूको स्किल पनि युज गर्दो रहेछ, अनि के को लागि, अपोनेन्ट्सलाई सकाउनुको लागि। इभन रिजन्सहरूले के पनि गर्दा रहेछन् त, प्रोभाइडिङ सेफ प्लेस गर्दा रहेछन् पाइरेट्सलाई। यो एन्सर कहाँ छ? यो कुरा चाहिँ यहीँ गरेको छ नि सर। यो हेरौँ त है, a mention of the circumstances in which state in the ancient world would make up use of pirates. ल यो के भएछ, अप्सन सी रहेछ। ल स्टेट भनेको गभर्मेन्टले युज गर्दो रहेछ। ल यहाँ हाम्रो सी नम्बरमा एन्सर आइसक्यो त्यसको। ल अब अर्को हामीलाई कहाँ चाहिएको छ हेरौँ त। हामीले अझ फेरि के गर्नुपर्ने छ त भन्दाखेरि यो फेरि हामी हेरौँ त, references to a denial of involvement in piracy. Denial भनेको के हो? डिसअग्री गरेको होइन, इन्कार गरेको, not involve भएको होइन, जहाँ चाहिँ त्यसपछि अगेन्स्टमा भएको। ल यो कुराहरू चाहिँ कहाँ छ हेर्छौँ त, हेरौँ त। ल ओके, हामी यहाँसम्म आइसकेको छौँ। एकचोटि ए नम्बरको छोडौँ, यहाँभन्दा पछाडि छ कि छैन एकचोटि हेरौँ त। ओके, यहाँ Mediterranean rules again एजिटेम चाहे पाराफार्म, ल American letter this were extract, यसरी हेर्ने है, यसरी हेर्ने, पढेको जस्तो गर्ने है। ल issue pit piracy, it seems the Pharos for trouble two distinct pirates go ल despite the fleet and Egyptian fleet include the pirates the cause of disturbance in the region. ल in the letter oh my god, यहाँ हेरौँ त रिजेक्टेड, रिजेक्टेड भन्ने शब्द चाहिँ पाएँ। Aklans claim of a connections with the Luca based in modern day Turkey भनेको छ। ओके, यहाँ रिजेक्ट चाहिँ गरेको छ, के रिजेक्ट गरेको भन्ने कुरा चाहिँ आएन। एकचोटि यहाँ पढ्नुपर्ने भयो, हेरौँ त। It seems the Pharaoh was troubled by two distinct pirate group. Okay, दुईटा पाइरेट्स ग्रुप रहेछन्, एउटा लुका रहेछ, अर्को सर्डेन भन्ने रहेछ। ल सेर्डन भन्ने रहेछ। ल दुईटा ग्रुप रहेछन्। Despite the Egyptian fleet's best effort the pirates continue to cause, यो भयो ठिक छ। In the letter the king of यो modern Cyprus, the king of modern साइप्रसले के गर्यो, रिजेक्टेड। ल यसको claim of connection with the Luca, Luca भनेको को हो? Pirates group. त्यसो भए के भयो? The king of modern Cyprus rejected यसको claim of connection with Luca भनेको पाइरेसी ग्रुप। यही कुरा थियो, यही कुरा थियो, यही कुरा थियो। यहाँ हेरौँ त, references to a denial of involvement in piracy, पाइरेसीमा involve छैनौँ भनेको थियो। यस, इन्भल्भमेन्ट भनेको कनेक्सन भन्ने छ नि। ल त्यसो भए यसको एन्सर के भयो? C D. यसको एन्सर डीमा रहेछ। ल यसको एन्सर डीमा रहेछ, यहाँ हामीले पढिसक्यौँ। अब ई नम्बरको हामीले अघि नै क्रस गरिसक्यौँ, पुरै पढाएको थियौँ। याफ नम्बरको हामीहरूले कतिखेर पढ्यौँ? याफ नम्बरको समरी कम्प्लिसन गर्दाखेरि पढेको छौँ। यसमा के के कुरा थियो भन्ने हामीलाई थाहा छ होइन। यहाँ के थियो त भन्दाखेरि अट्याक गर्थे, ग्रेन सिपमा अट्याक गर्थे, पनिसमेन्टको लागि डिमान्ड गरियो, अनि उनीहरूले किडन्याप गरे, अनि पैसा मागे भन्ने कुरा थियो। यहाँ त्यो कुरा चाहिँ अरू केही पनि थिएन। अब यो जी नम्बरको कुरा चाहिँ पढ्न बाँकी थियो, जी नम्बरको कुरा पढौँ त। यो हामीले अघि पढिसकेको, यसमा कुराहरू छैन। By now Rome was well aware that pirates had outlived their, ठिक छ, यो concerted action, okay, concrete action भन्ने कुरा चाहिँ यहाँ छ, okay. A new law granted Pompey vast funds to combat the, oh my god, हेरौँ त, a new law granted Vast funds to combat the Mediterranean menace. Okay, taking personal command, Pompey divided the entire Mediterranean 13 districts, assigning a fleet and commander to each. Okay, after cleaning one district, oh my god, यहाँबाट आयो ल। After cleansing one district of pirates, after cleansing one district of pirates, the fleet would join another next district. Okay, एउटा एउटा डिस्ट्रिक्टलाई क्लिन्सिङ गरेर अर्को अर्को डिस्ट्रिक्टमा जाँदा रहेछन्। The process continue until the entire Mediterranean was free of pirates. Wow, free of pirates. यो के गर्ने त भन्दाखेरि एउटा एउटा डिस्ट्रिक्टलाई टार्गेट गर्ने, क्लिन्सिङ गर्ने, अर्को डिस्ट्रिक्ट जाने। यो कबसम्म गर्यो? जबसम्म पुरै पाइरेट्स फ्री नै हुन थालेन त्यतिसम्म है। Although thousands of pirates died, oh my god, thousands of पाइरेट्सहरू मरे पनि रे at the hands of Pompey troops, ट्रुप्सबाट मरे रे। तर as a long term solution, long term सोल्युसनको रूपमा के गर्न सकिन्छ to the problem? Many more were offered land. उनीहरूलाई जग्गा दिइयो रे, कहाँ? फर्टाइल एरियामा, जुन चाहिँ समुद्रबाट टाढा थियो रे। Instead of maritime menace, Rome got, oh my god, Rome got productive farmers that further boosted its economy. Simple कुरा, यहाँबाट मैले अन्डरलाइन गरेको कुराबाट हेर्ने हो भने एउटा एउटा डिस्ट्रिक्टलाई क्लिन्सिङ गर्दै अर्को डिस्ट्रिक्टमा गए पाइरेट्सलाई फ्री गर्दासम्म, तर फ्री भएनन्, थाउजन्ड्सहरू मार्दा पनि फ्री भएन। लङ टर्म सोल्युसनको लागि ल्यान्ड दिइयो, जसले तिनीहरू त पुरा खतरनाक प्रोडक्टिभ फार्मर पो बने त ल्यान्ड दिने बित्तिकै। ल अब यहाँ हेरौँ त, यहाँ कहाँ कुरा गरेको थियो यस्तो। ल यहाँ हेरौँ त, यो 15 नम्बरको detail of how a campaign to eradicate piracy was carried out. Campaign कसरी क्यारिड आउट गर्यो? एउटा डिस्ट्रिक्टमा जाने, क्लिन्सिङ गर्ने, अर्को डिस्ट्रिक्टमा जाने, क्लिन्सिङ गर्ने। That is one campaign. Eradicate piracy भनेको फ्री पाइरेट्स। ल त्यसो भए के भयो यसको एन्सर? जी भयो। अरू कहीँ छ त? यसको भइसक्यो, सी पनि भइसक्यो, 17 नम्बरको भएको छैन। An explanation of how people were encourage not to return to piracy. ओ मान्छेहरूलाई इन्करेज गरियो अरे पाइरेसीमा रिटर्न नहुनको लागि, हो त? हो नि। के दियो? इन्करेज कसरी गरियो तिनीहरूलाई? जग्गा दियो लङ टर्म सोल्युसनको लागि। जग्गा दिएर के गर्यो तिनीहरूलाई? पाइरेसीमा नजा है भनेर। अनि गरे पनि के? फार्मर्स बने, प्रोडक्टिभ फार्मर्सहरू बने। त्यसो भए यसको एन्सर के भयो? यो पनि जी रहेछ। दुईटा अप्सन आउँछ सर, आउँछ नि। यहाँ हेरौँ त, you may use any letter more than once भनेको छ। त्यसो भए जीको दुईटा एन्सर, एउटा यस्तो क्याम्पेन गरे जहाँमा चाहिँ पाइरेट्सलाई हटाउनु खोजिएको थियो, तर लङ टर्मको सोल्युसनको रूपमा इन्करेज कसरी गरियो? ल्यान्ड दियो, ल्यान्ड दिइसकेपछि प्रोडक्टिभ फार्मर्सहरू बने, भनेको मतलब पाइरेसीमा रिटर्न भएनन्। जी। अब सबैको एन्सर आइसक्यो, यो मात्रै बाँकी छ। ल एउटा नेटिभ इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूले लेख्ने प्याराग्राफमा के हुन्छ भने जहिले पनि प्रेजेन्टको कुरा फर्स्टमा हुन सक्ने सम्भावना है, त्यसपछि पास्टको कुरा र त्यसपछि फ्युचरको कुरा पनि हुनसक्छ। तर उल्टो पनि के हुन सक्छ त? फर्स्टमा पास्टको कुरा गरेर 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 अनि लास्टमा प्रेजेन्ट र लास्टमा फ्युचरको कुरा प्रिडिक्सन पनि गरेको हुनसक्छ। पिपिया फर्मेटहरू म्याक्सिमम युज गरेको हुन्छ। कि त हाम्रो प्रेजेन्ट लास्टतिर हुनसक्छ, कि त हाम्रो फर्स्टतिर हुनसक्छ, फ्युचर कि त लास्टतिर हुनसक्छ, अब स्टार्टिङमा पनि कहिलेकाहीँ फ्युचर हुनसक्छ। ल पास्ट फर्स्टमा हुनसक्छ मजासँग कुरा गरेर सबै लाइन, र लास्टमा प्रेजेन्टको कुरा गरेर हुनसक्छ। तर हामीले हेर्ने हो भने लास्टमा प्रेजेन्टको कुरा गरेको छैन, हामीलाई चाहिएको छ टुडे चाहिँ कसरी हेर्छन् भनेको। सबै कुराहरू हेरिसक्यौँ, ए नम्बरको पढ्न बाँकी थियो। यहाँ हेरौँ त, when we mention pirates, जब कसैले पाइरेट्सको बारेमा भन्छ प्रेजेन्ट टेन्स एन्ड इमेज, एउटा इमेज आन्छ अरे के को मान्छेको माइन्डमा of a crew of misfit हुन् तिनीहरू, डियर डेभिल्स हुन् तिनीहरू, एडभेन्चर हुन् in command of a tall speak. ल आइसक्यो त। कसैले पाइरेट्सको बारेमा भन्दा साथ मान्छेको दिमागमा एउटा कुरा आउँछ अरे के? तिनीहरू मिसफिट हुन्, फिटमा मिस लगाएको, डेभिल्स हुन्, डियर नबुझे पनि त डेभिल्स बुझिन्छ नि, डियर डेभिल्स हुन् र एडभेन्चर हुन् command of a tall sailing ship रे। ल यही कुरा भनेको थियो यहाँ, हेरौँ त, यही कुरा भनेको थियो। References to how people today commonly view pirates, कसरी हेर्दछन्? Misfit, daredevils, adventure in command. त्यसो भए यसको एन्सर के हुने भयो? यसको एन्सर चाहिँ ए हुने भयो है। ल okay, thank you so much, this much for today. See you in the next video. Take care, bye bye.